म चाहिँ मिस फुलान्डेकी आमा। अब स्पेसली के भनेदेखि हामी महिलाहरू अगाडि बढ्नुपर्छ भन्ने हिसाबले गर्दाखेरि मैले चाहिँ पौर शिक्षा खोलेको। 5जना तपाईँहरू उपस्थित हुनुहुन्छ। हाम्रो समूह चाहिँ यसरी नै अगाडि बढाउँदै जानुपर्छ र अनुशासन हामीमा पनि जो मान्छे उमेर सानो छ ठुलो होस् नमस्कार गर्नु पर्दैन मिसलाई। खोइ अनि त
यो आमा कसरी मिस भयो?
ए आधा वयसे तपाईँ पनि यता आउनु न, हामी मिल्छौँ।
हा,
यो उमेर गएको हामी आमा बुढी मान्छेहरू चाहिँ नि यो अलिकति शिक्षित हुनुपर्छ भन्ने हिसाबले मैले पौर शिक्षा खोलेको चाहिँ आउनु न, आउनु
म पनि पढ्ने?
पढ्नु पऱ्यो नि त।
ल पख है त, ल के के पढाउने हो?
ल यता 5जना, ल स्टुडेन्ट त बढ्दै जाँदैछ।
होइन, म त मिससँगै बस्छु। Miss miss
म हाजिर गर्छु है, आफ्नो आफ्नो रोल नम्बर थाहा छ नि। एस मिस भन्ने अनुशासन हो क्या। अनि नउठेर के सुत्नु त, एस मिस भन्ने। Roll number 1 Nira Tripathi, roll number 2 Indira Pokharel, roll number 3 Sangita Bhandari, roll number 4 Lakshmi Shrestha, roll number 5 Masina Gurung. आमाहरू यस्तै तकरा हुन जरुरी छ। आमा यस मिस गर्दा त Ram Ram Ram, very good. Roll number 6 Dipa Niraula.
No miss, पढाउनु सढाउनु छैन। यस मिस, के को यस मिस नि? नो मिस। ल पढाउनु पर्यो।
ल आज चाहिँ अब क ख त सबैले जान्नु भएको छ नि, जाने छैन भने वर्णमाला किनेर उतै पढ्नु। म एकैचोटि चाहिँ हामीलाई अहिले तत्काल चाहिने काम लाग्ने कुराहरू चाहिँ म सिकाउँछु तपाईँहरूलाई, हुन्छ? सरसफाइमा हामी बुढी मान्छेले पनि ध्यान दिनुपर्छ, हो कि होइन? सरसफाइमा कसरी ध्यान?
सरसफाइमा ध्यान दिनुपर्छ, आफै नुहाएको जस्तो छैन।
अनि मैला मिचिदिनु नि त यता लु, कस्तो खालको विद्यार्थी हो,
कस्तो गला ठुसठुसी हुँदै गएँ म त।
ठिक होला नि त, यतै बसेर हुन्छ कि। अब हामीले चाहिँ सरसफाइमा चाहिँ कसरी ध्यान दिनु पर्यो भने अब हुन्छ नि, सिगान निस्किन्छ, हामी बुढी मान्छे त चोलले गर्छौँ, लुङ्गी उचाले गर्छौँ, त्यो गर्नु हुँदैन। हामी त्यो यत्रो कागज हुन्छ क्या, त्यसलाई टिस्यु भन्छ, त्यस्तोको सदुपयोगहरू गर्नुपर्छ। रुमाल किन्दा के बिग्रिन्छ? त्यसरी सरसफाइलाई पनि ध्यान दिनुपर्छ। अनि कोही मान्छेहरू हुन्छ नि, हामी सरसफाइको कुरा गर्छौँ, अब हाम्रो गाउँघरलाई सफा गर्नुपर्छ, त्यो बाटामा मान्छे पिसाब फेरिरहेको हुन्छ, हो कि होइन? आँखा सामुन चाहिँ टोइलेट त्यहाँ छ, बाटामा पिसाब फेरेको छ। त्यस्तो मान्छेलाई चाहिँ छोरा मान्छे पिसाब फेरेको छ भने लात्ताले हानेर भित्तामा नक्सा बनाइदिने। छोरी मान्छेहरू चाहिँ बाटा दिलमा बसेको छ भने सिस्नो घारीतिर पुऱ्याइदिने लात्ताले हानेर। ठिक छ? यसरी हाम्रो गाउँ बन्छ कि बन्दैन? बुझिराख्नु भएको छ? घाँटी गए ए यत्रै हो, ठिक छ ठिक छ। र अर्को कुरा, महिला हिंसा धेरै हुन्छ क्या हाम्रो समाजमा नि। अब श्रीमानले श्रीमती कुट्ने अथवा छोरा मान्छेहरूले धेरै छोरी मान्छे हेप्ने हुन्छ नि, त्यति बेला हामी छोरी मान्छेहरू पनि सशक्त हुनुपर्छ। हेर्नु है, यो मैले खोलेको स्कुल यो पढ शिक्षा अलिक अरूभन्दा खत्रै हो। अब हुन्छ नि, अब श्रीमानले हामीलाई हिर्काउँछ, हेर्नु है कसरी जोगिने तरिका। श्रीमान बक्सिङ हान्छ होइन, बक्सिङ हान्छ, त्यसपछि हामी थापेर बस्ने होइन। हामी छोरी मान्छे पनि के काम, उसले यसरी हान्यो भने हामी यसरी बस्ने, अनि यसरी बसेर आया मारे राम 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 मार्यो मार्यो भन्ने होइन। हामीले पनि बलभन्दा बुद्धि ठुलो भन्छ नि, त्यो बुद्धि चाहिँ लगाएर खुट्टाबाट तानेर चाहिँ घिसारेर चाहिँ पेटो बनाउनु पर्छ। हामी छोरी मान्छेहरू त्यसरी अगाडि बढ्ने। पढा बुझ्दै हुनुहुन्छ?
के भइरहेछ यहाँ?
यहाँ के पो भएको थियो?
ल ए अध्यक्षज्यू, के हुँदैछ? के हो यो? आज अतिथिहरू उहाँहरू नि हो,
कुरा नगर मुन्द्रु, कुरा नगर, पौड शिक्षा पढाइरहनु भएको छ उहाँले।
के हो फुलन्दीको आमा यो त?
तपाईँ नि पढ्नु न, म सिकाउँछु क्या, कति ज्ञान गुणका कुरा छ।
यो भयो, पढ्नु परेको छैन, हामीले चाहिने पढिसकेका छौँ। आमा चस्मा पनि के हो यस्तो यो? ओहो,
मिस भएपछि त चस्मा लाउनु परेको नि हो कि होइन?
पढाए जस्तो।
होइन होइन मुन्द्रु, अब मिसलाई नै यो टाइगर टिएमटी मुन्द्रेको कमेडी क्लब भन्न लगाउँ न त।
ल भनिदिउँ मिस, आज ल भन्नु, म यहाँ बस्छु, ल भन्नुहोस्। ल ल
त्यो गीत म्युजिक बजाइदिनु त। मुन्द्रेले ल के के भने जस्तो, मुन्द्रेको भन्दा डान्स मेरो राम्रो पनि हुन्छ।
ल।
हजुर हजुर, यहाँहरू सबैलाई स्वागत छ। आरती टाइगर टिएमटी मुन्द्रेको कमेडी क्लबमा सबैलाई स्वागत हेर्नुभयो,
होइन, हान्ने गोरुले जस्तो के हो त्यो?
के हो यस्तो स्वागत त अहिलेसम्म मैले जिन्दगीमा देखाएको थिइनँ। ल राम्रै देखियो हजुरको स्वागत।
जसरी भए पनि मान्छे हँसाउनु त कति हाँसे सुन्नुभयो। It is logical power. या ल
अब फुलन्देको आमा यसो गर, यसो गर, ठिकै छ, बाहिर गएर यो अब यो साडी, यो तपाईँको साडी चोलो सोलो यो खोलेर ठिक पारिदिनु।
चोलो त खोल्ने, सोलो भन्ने त के हो? चोलो खोल्ने थियो त्यो सोलो खोल्ने।
होइन मैले गर्ने काम सबैले उसले गर्छ, उसको काम पनि मैले गर्नु पऱ्यो नि त। अब म साडी चोलो लाएर आउँछु, हजुरले यसरी आरती टाइगर टिएमटी भन्नु थाल्नु।
साडी लाउँदा कस्तो देखिन्छ होला एकचोटि कल्पना गर्नु त।
यहाँलाई नि कौन सा गतिलो देखिया छ।
म जातिको राम्रो त कोही पनि छैन, नहोस् पनि। Excuse me.
Okay, एकताल ताली फुलन्देको आमालाई। र म आज रमाइलो गर्नुभन्दा नि फुलन्देको आमाले रमाइलो गरिसकेका छ र जति पनि फुलन्देको आमाले भनेका कुरा एकदम सही पनि छन्, किनभने हामी महिला भन्छौँ, गर्छौँ, कसैले पिट्यो रुन्छौँ, यस्तो भयो भन्छौँ, दुःख मात्रै व्यक्त गरिरहन्छौँ, तर आफू सक्षम हुँदैनौँ। र म चाहिँ के भन्छु भनेदेखि जबसम्म महिलाहरू सक्षम हुँदैनन् तबसम्म यस्तो समस्या आइ नै रहन्छ। त्यसकारण सबै छोरीहरूले पढ्न जरुरी छ, सबै महिलाहरू सक्षम हुन जरुरी छ र सबै महिला केही न केही काममा लाग्न जरुरी छ। जस्तो यहाँ अगाडि नेपाल विद्युत प्राधिकरणबाट यहाँ म्याम आउनु भएको छ, ल हेर्नुहोस् म महिलालाई हेर्नुहोस् त कति सफल हुनुहुन्छ। यसै गरी सबैजनाले आफूले सकेको पढेर अथवा आफूले सकेको सिप सिकेर कुनै पनि आयमूलक काम गर्नुभयो भनेदेखि पुरुषको तलब कहिले आउँछ, श्रीमानको तलब कहिले आउँछ भनेर कुरिरहनु पर्दैन। अब उहाँलाई त त्यो पर्दै पर्दैन, किनभने श्रीमानै नभएपछि तलबको कुरै भएन। आजको अतिथि विशेष छैन, अत्यन्तै विशेष हुनुहुन्छ, अत्यन्तै खास हुनुहुन्छ। वीरहरूको पनि महावीर आउँदै हुनुहुन्छ, उनै आदरणीय व्यक्तित्व महावीर पुञ्ज। स्वागत गर्न चाहन्छु महावीर सर।
धन्यवाद छ, धन्यवाद छ।
आहा, यो आज मुन्द्रे कमेडी क्लब एकदम आभारी छ हजुरको उपस्थितिको लागि। यहाँ केही आविष्कार गर्न पनि, केही कमी कमजोरी केही गर्न पनि, यो लाइन बिना बत्ती बाल्न मिल्नेहरू केही आविष्कार हुन्छ होला?
त्यो त सोच्नुपर्छ, किनभने एउटाको दिमागले पुग्दैन।
हजुर हजुर
सबैले यहाँ सबै दर्शकहरू हुनुहुन्छ, सारा 3 करोड नेपालीहरू हुनुहुन्छ, सबैले सानोतिनो जे जे सकिन्छ सोचेर नयाँ नयाँ कुराहरू आविष्कार गरेर नेपाललाई चाहिँ झलमल्ल बनाउनु पर्छ।
हजुर, एकदम झलमल भइ पनि राखेको छ अहिले। र जस्तो पहिलोचोटि हजुरलाई चाहिँ कहाँबाट यस्तो सोच आयो चाहिँ अब तार बिनाको टेलिफोन पनि हुन्छ अथवा वायरलेस बिनाको इन्टरनेट मेरो गाउँ गाउँमा लान्छु भन्ने सोच पहिले कहाँबाट आयो, कसरी आयो हजुरलाई?
त्यो त दुःख पाएर आयो। मान्छेलाई सोच भन्ने कुरा खास गरी के हुन्छ भने दुःख नपाएसम्म मान्छेले सोच्दैन, सुखमै बस्न चाहन्छ। जब दुःख पाउँछ उसको दिमागले काम गर्न थाल्छ। अनि म पनि गाउँमा अमेरिकाबाट फर्केर के के न गर्छु भनेर गाउँमा गएर बसेँ।
हजुर,
अब दुःख पाएँ। दुःख के पाएँ भन्दाखेरि म्याग्दीको त्यो मेरो नागी भन्ने गाउँबाट टेलिफोन गर्नु पऱ्यो भने जिल्लाको सदरमुकाम 5 घन्टा हिँडेर तल आउनु पर्यो। 5 घन्टा हिँडेर तल आयो, अनि त्यसपछि फेरि उकालो जाँदाखेरि त फेरि 8 घन्टा लाग्ने।
8 घन्टा लाग्यो,
अब त्यस्तो किसिमले दुःख पाएँ। अब त्यति बेला मैले चाहिँ इमेल चेक गर्नुको लागि सुरुमा काठमाडौँमा इमेल आउँदाखेरि 2-3 महिनामा एकपल्ट काठमाडौँमा इमेल चेक गर्न आउँथेँ। अब जब पोखरामा पुग्यो, म महिनामा एकपटक फेरि महिनाको आखिरीमा इमेल चेक गर्न पोखरा आउनु पर्ने, अनि दुःख पाएँ।
पोखरा आउनु पर्यो।
हो, त्यो दुःख पाएर दिमागमा आयो कि अब यसरी दुःख पाउनु हुँदैन, यो दिमाग लगाउनु पर्छ भनेर गाउँमा नै कसरी अब यो इन्टरनेट ल्याउने, कसरी चाहिँ यो सञ्चारको विकास गर्ने भन्ने किसिमको दिमाग आयो।
हजुर
दुःख नपाएको भए आउनु थिएन,
हजुर, भनेपछि एकचोटि सबैले दुःख पाउनै पर्ने रहेछ। दुःख पाएपछि मान्छेले चेत्छ भन्ने कुरा त त्यहीँबाट लाग्यो।
पाउनु पर्छ। अब अहिलेको राष्ट्रिय आविष्कार केन्द्रको कुरा पनि यही हो।
हजुर,
यो नेपालीहरूले दुःख पाइएको छ, कसैले कसैले सुख पाउनु भयो होला त्यो बेग्लै कुरा हो, तर अधिकांश नेपालीहरूले दुःख पाएर हामी विदेश नगइकन हामी घरमा नुन तेल पनि आउँदैन, आफ्नो केटाकेटीलाई पढाउनको लागि कापी कलम किन्ने पैसा पनि हुँदैन।
हजुर
त्यस कारणले दुःख पाइएको छ। अब यो दुःख पाएको हुनाले अब नेपालमै पनि त्यस्तो किसिमको सुख ल्याउने कसरी भन्ने कुरा चाहिँ सँग यो राष्ट्रिय आविष्कार केन्द्र जोडिएको छ।
जोडिएको छ।
तर राष्ट्रिय आविष्कार केन्द्र अहिले के भएको छ भने
हजुर, कहाँ पुगेको छ यो?
भाइको मुद्रे क्लब भने जस्तै यो राष्ट्रिय आविष्कार केन्द्र पनि एउटा हँसाउने क्लब जस्तो भएको छ।
हजुर,
किनभने किन हँसाइरहेको छ भने उनीहरूको विश्वास के छ भने यस्तो राष्ट्रिय आविष्कार केन्द्रले यो गोठमा के के न गर्छु भनेर उहाँ चाइनालाई जित्छु भनेर अथवा अमेरिकालाई जित्छु भनेर त्यस्तो कहाँ गर्न सक्छ, यसले जोकर देखाइरहेको छ भनिरहेको छ।
हजुर,
त्यस कारणले यो हाम्रो राष्ट्रिय आविष्कार केन्द्र पनि भाइको मुद्रे क्लब जस्तै एउटा यो कमेडी गर्ने क्लब नै भइरहेको छ।
हजुर, तर त्यस
त्यो
अब यो छोरो लट्टे भेट्न आएको यो मुन्द्रे कमेडी क्लबमा कहिले को बोलाउँछ कहिले को बोलाउँछ, ठुल्ठुला मान्छे त भेट भइरहेछ।
ल यो कमेडी क्लब अहिले भनिहाल्नु।
ओ भाइ मुन्द्रे, आजको प्रमुख अतिथि को हुन्?
हजुर, महावीर पुन।
ए महावीर पुन।
अनि
ओहो, ल ल ल तपाईँलाई
झोरले है, झोरले झोरले। ए मेरी आमा, ह्यान्डसेक गरौँ, नमस्कार गरौँ।
हजुर हजुर ह्यान्डसेक गरौँ, नमस्कार, ढोक पनि गरौँ के अरे।
हेलो हजुर, वैज्ञानिक है, आविष्कारक।
आविष्कारक त होइन, अलिकति मूर्ख मूर्ख धेरै मूर्ख मान्छे।
म पनि आविष्कारक हो नि,
ओहो,
के आविष्कार गर्नुभएको तपाईँले?
मैले नि एउटा आविष्कार गरेको छु।
के
हजुर भन्नुहोस् त।
सेम म जस्तै मेरै कपाल जस्तै भएको छोरो आविष्कार गरेँ।
यो त ठुलो आविष्कार हो हेर्नुहोस्, किनभने अब उहिलेको हाम्रो पिता पुर्खाहरूले त्यस्तै आविष्कार नगरिदिएको भए हामी कहाँ जन्मिन्थ्यौँ जन्मिने।
संसारमा कसैले गर्नु नसक्ने आविष्कार हो? अनि
अनि अर्को मैले एउटा आविष्कार गरेँ नि हजुर, अरूले नगरेको कुरो गर्नु पर्यो नि होइन र?
हजुर गर्ने भनेकै अर्कोले नगरेको कुरा गर्ने हो।
एउटा दाँत चलाउँदा तिनवटा दाँत हल्लाइदिन्छ,
त्यो त अचम्मको आविष्कार सुन्यो।
त्यसै छ हजुर। ल एउटा दाँतलाई मैले छुएँ,
हजुर, ओहो,
आफैले आविष्कार गरेँ। हजुर त पहिल्यै जन्मिनु पर्ने, पौराणिक कालमा जन्मिनु पर्ने।
किन?
महादेव चाहिँ मृगस्थलीमा मृगको रूप भएर लुक्न जाँदा पार्वतीले गौरी घाटा गएर कति तपस्या गर्नु पर्यो। महावीर पुन भइदिए त त्यहाँ छन् त्यहाँ छन् बुढा भनिदिइहाल्नुहुन्थ्यो नि, होइन? कस्तो मजा हुन्थ्यो नि होइन हजुर?
हुन्थ्यो, राम्रो हुन्थ्यो होला,
अब मैले भन्दा अझ ठुल्ठुलो कुरो आविष्कार गर्नु त मेरो छोरो छ नि हजुर, एकदम नौलो नौलो कुरो आविष्कार गरेको छ है हजुर।
हुन्छ। हजुर हजुर,
त्यसलाई यसो हजुरले आशीर्वाद दिनु पर्यो। म त यो
होइन आशीर्वाद दिने भन्ने कुरा चाहिँ मैले के भनेको छु भने हाम्रो नेपालीको मात्र होइन, यो राष्ट्रिय आविष्कार केन्द्रलाई अन्तर्राष्ट्रिय आविष्कार केन्द्र बनाउने हो र अन्तर्राष्ट्रिय जगतको आविष्कार गर्नेहरूलाई पनि यहाँ ल्याएर सबैलाई नेपालमा राख्ने हो। जसरी कि अहिले हाम्रो एकदमै प्रतिभा भएको मान्छेहरूलाई बेलायतले, जापानले, अमेरिकाले, क्यानाडाले, अस्ट्रेलियाले लगेर थुपारिरहेको छ। अब उताको चाहिँ प्रतिभा भएको मान्छेहरूलाई पनि यता ल्याउनको लागि त हामीले अन्तर्राष्ट्रिय आविष्कार केन्द्र त खोल्नु पर्यो, गर्नु पर्यो।
आविष्कार केन्द्रको स्थापना गर्नु पर्यो।
त्यही अभियानमा चाहिँ हामीले लागिरहेका छौँ र भनिरहेका छौँ कि 10 वर्षभित्रमा यो राष्ट्रिय आविष्कार केन्द्रको नाम बदलेर अन्तर्राष्ट्रिय आविष्कार केन्द्र बनाउने हो।
हजुर हजुर, एकदम। अघि अघि कुरा गर्दा गर्दै हाम्रो बाले डिस्टर्ब गर्नुभयो ठ्याक्कै अहिले बा सिद्धि होइन?
एउटा अन्तर्राष्ट्रिय आविष्कार केन्द्र भइसकेपछि चाहिँ त्यसको सदस्य त मलाई नि बक्सियोस् है।
हजुर, हजुरलाई चिया खुवाउन चाहिँ स्वागत गरौँ।
हस् हस्।
दुई चारवटा भए पनि उद्यमीहरू निकालेर देशको आर्थिक विकासमा चाहिँ सहयोग पुर्याउने भयो भने एकदम राम्रो हुन्छ।
सहयोग पुर्याउँछ।
त्यसलाई चाहिँ भित्तामा झुन्डाएर राखेर केही फाइदा छैन। हेर्नुहोस्, त्यो मेडललाई, पुरस्कारलाई भित्तामा झुन्डाएर सजाएर राखेर त्यसलाई पूजा गरेर केही फाइदा छैन, खिया लाग्दै जान्छ।
खिया लाग्दै जान्छ।
फेरि मैले मरेपछि त्यहीँ यहीँ पृथ्वीमै फालेर जाने हो। आखिरमा बस्नु छ बस्नु छ, बरु म जिउँदै छँदै कसैले लगेर त्यसलाई चाहिँ दिएको पैसाले सदुपयोग गर्न पायो भने एउटा नेपाल आमालाई पनि एउटा ठुलो सहयोग हुन्छ कि भन्ने एउटा कुरा।
आहा, एकदम।
ल चेक लिएर आउनुभयो फुलन्देको आमा।
के खोज्न आएको फेरि?
म खोज अनुसन्धान गर्दैछु।
के खोज अनुसन्धान हुँदैछ?
केही कुरा आविष्कार गर्नु पहिले खोज अनुसन्धान गर्न जरुरी छ।
यस्ता यस्ता वैज्ञानिक आयो भने त महावीर सरले यो देश छोडेर जानुहुन्छ।
त्यही हो नि होइन। यता हेर्नु न, यता तपाईँको अनुसन्धान भन्दा चिन्नु हो?
महावीर वैज्ञानिक होइन?
हो नि,
लु अब गुड गरौँ कि नमस्कार गरौँ कि के गरौँ, अब त्यसलाई गुड
गुड गरौँ, गुड गरौँ,
गोटै गरौँ।
गरौँ।
गुडै गरौँ, लाज मान्नु पर्दैन। म बुढो मान्छेसँग किन लाज मानेको?
वैज्ञानिक मान्छेहरू पनि राम्रै मान्छे त छुन मन लाग्दो रहेछ। मैले चाहिँ सोचेँ वैज्ञानिकहरूको मन चाहिँ अब आविष्कारतिर मात्रै ध्यान हुन्छ होला, सुन्दरीतिर पनि ध्यान जान्छ।
होइन, त्यो त आँखाले देखेपछि जानै भयो।
जाने भयो नि होइन।
अब आविष्कार अब पछाडि हुन्छ होइन, खोज अनुसन्धान गर्दै हिँड्छु के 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 अहिलेसम्म अनुसन्धान गरेँ भनेर सोध्नु नि।
के के गर्यो?
मैले हावाको अनुसन्धान गरेँ।
कसरी कसरी हावाको?
त्यो किन देखिँदैन भनौँ? किनकि त्यो हावा हो, त्यही भएर देखिँदैन। अनि पानी चिसो किन हुन्छ थाहा छ? त्यसको नामै पानी, अनि चिसो नभएर के हुन्छ त? अनि तपाईँबाट चाहिँ एउटा रिक्वेस्ट गर्न मन छ। तपाईँ अब म त के हो भने भर्खर सिक्दै गरेको, तपाईँको सङ्गत गरेपछि मैले के के आविष्कार गर्छु मैले पनि जानेछु।
हजुर।
सङ्गत चाहिँ गर्न दिनुहोस्। अनि तपाईँले आविष्कार सबै खालको गर्दै हुनुहुन्छ, अनि एउटा त्यो रोबोट आविष्कार गर्नु मिल्छ मिल्दैन तपाईँबाट?
मिल्छ मिल्छ, रोबोट पनि मिल्छ, जे आविष्कार गरे पनि मिल्छ।
लुता रोबोट एउटा आविष्कार गरिदिनु, म त्योसँग बिहे गर्नु पर्यो।
ल।
साँच्ची रोबोटसँग बिहे गर्नु मिल्छ मिल्दैन?
त्यो त रोबोटलाई सोध्नुपर्छ।
त्यो रोबोट बनाएर अनि त्यसलाई बोल्ने चल्ने बनाएर उसैलाई सोधेर उसले बिहा गर्छु भन्यो भने बिहा गर्ने, उसलाई मन परेन भने बिहा गर्दैन।
जान त्यही त।
ए भगवान्, रोबोटले मलाई मन पराउँछ पराउँदैन।
अब त्यस्तै गरी रोबोटसँग मिल्यो यस्तो त्यस्तो राम्रो खालको रोबोट बन्यो भने
तर किन मन नपराउनु? रोबोट बनाउने मान्छेले त मन पराइसक्यो नि। रोबोट त उहाँको सन्तान हो अलरेडी, मन पराउनु।
होइन, त्यसरी बनाउने नि हो भने एउटा मात्रै रोबोट किन, यता पनि त एउटा बनाइदिए त हो नि, होइन?
त्यसलाई रोबोट बनाउँदाखेरि त्यसको दिमागमा चाहिँ मन पराउने भनेर भरिदिउँ ल।
हजुर त्यही त।
त्यो त अलिकति घुस खुवाउनु पर्छ कि।
त्यसो भए होइन, दिपालाई मन नपराउने पनि भरिदिनु।
हुन्छ हुन्छ,
अनि त्यस पछाडि मात्रै मेरो हुन्छ। किनभने नि अब मान्छे मान्छे डबल बिहे गर्यो भने त कानुन लाग्छ, अब रोबोटसँग बिहे गर्दा त कानुन नलाग्ला नि त। त्यही भएर आफ्नो फाइदा पनि हेरेको। आरामै हुनुहुन्छ।
आराम छ।
वैज्ञानिक मान्छे हेर्छौँ पनि कति हेर्छौँ हुनुहुँदो रहेछ।
अहिले भर्खरै यहाँ बाहिर आएर यहाँ पाउडर लगाइदिएर अनि हेर्नु देखियो होला।
त्यसो म त कस्तो लाज पनि लागिरहेछ,
किन लजाएका छन्?
सास भरेर म त बस्नै सकिनँ।
अब त्यो सास कसरी बढ्यो भन्ने पनि आविष्कार गर्ने नि नि।
अब म यहाँ धेर बसेँ भने उहाँले आविष्कार गर्ला जस्तो छैन है। ध्यान जति यतै छ म निस्किनु पर्ला अब।
हजुर
सर के गरौँ, म निस्कौँ?
हुन्छ,
हुन्छ, हस्,
ल भेट्दै गरौँ है।
धन्यवाद छ आउनुभयो।
हजुर, मेरो त सधैँ आइरहेको छु नि, तपाईँ पो आज एक दिन आउनु, फेरि फेरि आउँदै गर्नु है त।
ल आउँदै गरौँ ल।
ल
गएँ है म, हावा कुरा गऱ्यो हिँड्यो।
ल।
भन्छ विदेशमा मात्रै ठुला ठुला वैज्ञानिकहरू जन्मे भनेर, तर अहिले त्यसको लागि चिन्ता नमान्नुहोस्। हाम्रै नेपाल, हाम्रै देशमा पनि ठुला ठुला बुद्धि भएका आविष्कारक वैज्ञानिकहरूको जन्म भएको छ। जोरदार ताली। र उहाँ जस्तो वरिष्ठ व्यक्तिको म नाम उच्चारण गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ ठुला आविष्कारक वैज्ञानिक डाक्टर लटे, मेरो कुरा सुन। जोरदार ताली। दाजु नमस्कार है।
ल ल हजुर, बस्नुहोस् बस्नुहोस्, यहाँ देखाउनुहोस् तपाईँले केही ल्याएको जस्तो देखियो यहाँ।
के हो यो?
म पनि एकदम हजुरलाई सम्मान गर्न चाहन्छु।
हजुर
हजुर पनि मेरो अब सँगै मिलेर काम गर्नुपर्छ क्या हजुरले र मैले।
हजुर,
यस्ता दिन पनि आएछन् महावीर सरका, होइन त?
होइन भाइहरू जस्तै मलाई चाहिँ यहाँ धेरै आविष्कारकहरू चाहिएको छ होइन, के दिमाग भएको मान्छे चाहिँ चाहियो। अब के के ल्याउनु भएको छ देखाउनु।
होइन, म हजुरहरूसँग भन्दैन, म छुट्टै एउटा खोल्न चाहन्छु क्या अहिले।
ए
जस्तो हजुर डाक्टर महावीर पुन हुनुभयो, म डाक्टर लटे मेरो कुरा सुन। किनभने मेरो कुरा सुन भन्ने मैले थर राखेको क्या यहाँ, किनभने सरकारले हाम्रो कुरा सुनेन क्या यहाँ, दुःख लाउँछ नि।
ल हुन्छ हुन्छ, होइन यस्तो एउटाले मात्र खोलेर हुँदैन। अघि मैले भने 7वटा प्रदेशमा 70वटा खोले पनि हुन्छ।
अनि एउटा कुरा एकदम दुःख लाग्यो क्या मलाई कुरा सुन्दा, हजुरले आफूले पाएको गोल्ड मेडल बेचेर आफ्नो आविष्कार केन्द्रमा लगानी गर्नुभयो नि। मैले पनि गोल्ड मेडल त बेच्न सकिनँ, तर आफ्नो बारीमा फरेको गोल्ड मेडल बेचेर आविष्कार केन्द्रमा लगानी गरेको छु क्या मैले। ल जोरदार ताली।
ल
यो हो दाँत कोटाउने सिन्का।
ल, अनि के आविष्कार भयो त?
यसले के फाइदा हुन्छ भने दाँतभित्र अड्केका खानेकुराहरूलाई बाहिर निकाल्ने काम गर्छ क्या यसले।
त्यो सबैलाई थाहा छ त।
तर हेर्नुहोस्, म अब यति लामो सिन्का बनाउँछु कि यति लामो सिन्का बनाउँछु कि यति लामो सिन्का बनाउँछु, त्यसपछि हाम्रा नेपाली दाजुभाइहरू विदेशमा गएर अड्किरहेका छन्, ती अड्केकालाई लामो सिन्काले कोट्याएर नेपालमा ल्याउँछु।
यो आविष्कार चाहिँ खतरा छ है के हो।
ल खतरा। राष्ट्रिय आविष्कार केन्द्रको कुरा पनि त्यही हो, विदेशमा बसेको नेपाली दाजुभाइहरूलाई कसरी हुन्छ नेपालमै ल्याउने, सकेसम्म छिटै ल्याउने भन्ने चाहिँ उद्देश्य छ।
त्यसको लागि लामो सिंहले कोट्याएर।
एकदम उद्देश्य मिल्यो। ल तपाईँको
ल एकदम एकदम है केटाले त
अनि हेर्नुहोस्, नेपालमा भएका भ्रष्टाचारीहरूलाई पनि कोट्याएर ल्याउने यो सिंहले काम गर्छ। अब अन्तिम आविष्कार म हजुरलाई देखाउँछु। ए केटा मुन्टो यहाँ आइजा।
ल के हो यो?
अब अन्तिम आविष्कार यो हजुरको हातबाट आज उद्घाटन गर्नु छ क्या मैले। ल हजुर उठिदिएन हजुर।
ल के लिएर आयो?
ल ल्याऊ यहाँ राख।
ल
एकदम ठुलो कसैले गर्न नसकेको आविष्कार मैले यहाँ गरेको छु। यो आजको आविष्कार डाक्टर महावीर पुनको हातबाट हुँदैछ। जोरदार ताली।
के हो यो?
ल आविष्कार यसलाई खोलिदिनु होला।
ल खोलिदिनु भयो।
आमामामा, यहाँ त के हो, पुरै ठुलै आविष्कार पो गर्न लागेको जस्तो छ। ल टेली।
ल यो पनि निकालिदिनुहोस् यसलाई। स्वाठै स्वाठै।
ए
ओ लट्टे, के आविष्कार हो यो?
ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस्, यस्तो आविष्कार मैले गरेको छु कि जुन प्रकृतिले पनि गर्न नसकेको आविष्कार आज लट्टे पुनले गरेको छ।
ल भाइलाई एकदमै धन्यवाद छ। राम्रो राम्रो कुराहरू यसरी चाहिँ आविष्कार गर्नु र भाइ जस्तै अरू वैज्ञानिकहरू पनि उत्पादन गर्नु।
हजुर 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 हस्,
ल।
हस् ल वैज्ञानिक,
यहाँ धेरै आँखा लाउलान्, म लिएर जान्छु।
ओ के अरे यो आविष्कार लिएर जा, ल लिएर जा।